दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 2638 जनामा कोरोना संक्रमण पुष्टि, कोरोनाका कारण थप 12 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 665 पुग्यो। पशुपति मन्दिर खुल्ला गर्नुपर्ने भन्दै संयुक्त धार्मिक संगठन सङ्घर्ष समितिद्वारा पशुपति क्षेत्रमा धरना। भक्तजनका लागि पशुपतिनाथको दर्शन गर्न मन्दिर खुल्ला गर्नुपर्ने माग। काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच विद्युतीय शवदाह गृह निर्माण तथा सञ्चालन गर्ने विषयमा सम्झौता। पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरी 3वटा मेसिन सहितको शवदाह गृह निर्माणको लागि बजेट महानगरद्वारा विनियोजन। काठमाडौं उपत्यकाका मुख्य सडकहरूमा ट्राफिक प्रहरीद्वारा जोर विजोर प्रणालीमा कडाई। जोर विजोरको नियम उल्लंघन गर्ने 1000 भन्दा बढी सवारी चालकहरूलाई कारबाही गरेको प्रहरी उपरीक्षक भिम प्रसाद ढकालद्वारा जानकारी। सिन्धुपाल्चोकका बाढी पहिरो पीडित छिरिङ गोले र रोजिना बस्नेतको उच्च शिक्षा अध्ययनका लागि पूर्व मन्त्री मोहन बहादुर बस्नेतद्वारा जिम्मा। दुवैजनालाई काठमाडौँमा बस्नको लागि लीलाघर भण्डारीद्वारा निशुल्क होस्टलको व्यवस्था। अब न्युज विस्तारमा। काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच विद्युतीय शवदाह गृह निर्माण तथा सञ्चालन गर्ने विषयमा सम्झौता भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विद्युतीय शवदाह गृह निर्माणको लागि महानगर र कोषबीच 13 बुँदे सम्झौता भएको हो। काठमाडौँ महानगरपालिका 8 तिलगंगामा 3वटा मेसिन सहितको शवदाह गृह निर्माण गर्न महानगर र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता गरिएको जनाइएको छ। शवदाह गृह निर्माणका सार्वजनिक सूचना मार्फत बोलपत्र आह्वान भइसकेकाले मेसिन खरिद प्रक्रिया टुङ्गोमा पुर्याई बोलपत्र दाता छनौट गर्ने, आशयको सूचना प्रकाशन गर्ने र छनौट भएका बोलपत्र दातासँग सम्झौता गर्ने तथा कार्यादेश दिने काम कोषले गर्ने सम्झौता भएको छ। यस्तै काठमाडौँ महानगरले शवदाह गृह निर्माणको लागत 3 किस्तामा र मेसिनको लागि एकमुष्ट रकमको 30% र बाँकी अन्तिम किस्ता अनुदान उपलब्ध गराउने सहमति भएको छ। शवदाह गृह निर्माणका लागि महानगरले अनुदान दिने रकम अन्य कार्यका लागि खर्च गर्न नपाइने सम्झौता भएको छ। दुई पक्षबीच सम्झौता गर्न आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरले पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरी 3वटा मेसिन सहितको शवदाह गृह निर्माणको लागि बजेट विनियोजन गरिसकेको बताउनुभयो।
हामीले नगरसभाबाट नै पशुपति विकास कोषसँग सहकार्य गरेर कम्तीमा पनि 3वटा भनेर तिनवटा मेसिनसहित सम्पूर्ण भौतिक पूर्वाधार बनाउने गरेको हामीले 15 करोड बजेट विनियोजन गरेका थियौँ। बजेट विनियोजन गरिसकेपछि हामीले उहाँहरूसँग सल्लाह गरेर हामी पनि अगाडि बढिरहेका छौँ, सहकार्य गरौँ भनिसकेपछि हामीले सहकार्यलाई अगाडि बढायौँ। त्यहाँबाट जुन प्रक्रिया अगाडि बढिसक्यो त्यसलाई नै निरन्तरता दिने गरिकन आर्थिक दायित्व सबै काठमाडौँ महानगरपालिकाले बोक्ने गरिकन जसरी अरू त्यहाँ नाम छ, कोही विभिन्न व्यक्तिको नाममा छ, अब र यो राज्यको नामबाट त्यो काम हुनेछ। र राज्यले केही पनि गर्न नसक्ने, विभिन्न साहु महाजनलाई गुहार्न पर्ने, विभिन्न स्मृतिको नाममा चाहिँ बनाउन पर्ने भन्ने किसिमको जुन सोचाइ छ त्यसलाई काठमाडौँ महानगरपालिकाले चिरेर हामी आफै पनि गर्न सक्छौँ, राज्य आफै पनि अगाडि बढ्न सक्छ, जनताको सरोकारको विषयलाई हामी सम्बोधन गर्न सक्छौँ भनेर हामी काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष मिलेर अगाडि बढ्न खोजेको। अघि हाम्रो कुरा भयो 6 महिनाभित्र यो काम सम्पन्न गरेर सञ्चालनमा नै ल्याउने गरिकन अगाडि बढ्छौँ। त्यसमा कहिलेकाहीँ हामी यसो भन्छौँ, तर जो ठेकेदार पर्छन् ठेकेदारले समयमा गरिदिएन, फेरि हामीले बोलेको चाहिँ खेर जान्छ। नीतिको सैद्धान्तिक रूपमा हामीसँग पैसाको समस्या होइन, सबै हामीले प्रक्रिया पुरा गर्छौँ, तर जो ठेकेदार लिने हो भने ऊ पनि हामी जस्तै गरेर देखाउँछौँ भन्ने प्रतिबद्धता उहाँलाई देखायो भने त्यो समयमा काम सम्पन्न हुन्छ। त्यो काम सम्पन्न गरेर अगाडि बढ्छ।
उहाँले महानगरले आफूले गर्नुपर्ने कामहरू विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा अघि बढाइएको बताउनुभयो। पशुपति मन्दिर खुल्ला गर्नुपर्ने भन्दै संयुक्त धार्मिक संगठन सङ्घर्ष समितिले पशुपति क्षेत्रमा धरना दिएको छ। पशुपति दर्शन गर्न पाउने भक्तजनका लागि पशुपतिनाथको दर्शन गर्न मन्दिर खुल्ला गर्नुपर्ने माग राख्दै समितिले पशुपतिको मुख्य द्वारमा धरना दिएको हो। बजार यातायात सबै खुल्ला हुँदा पनि धार्मिक स्थल भने नखुलाएर सरकारले हिन्दूहरूको धार्मिक आस्थामाथि कुण्ठा र कुठाराघात गरेको पशुपतिनाथ सेवा सङ्घका अध्यक्ष केदारमान भण्डारीले बताउनुभयो। पशुपतिनाथ खुल्ला गर्न आग्रह गर्दै आएको भए पनि सरकारले पशुपति खोल्ने विषयमा कुनै निर्देशन नदिएको भन्दै आफूहरूले शान्तिपूर्ण धरना कार्यक्रम गरेको उहाँले बताउनुभयो। विश्व हिन्दू महासंघ नेपालका महासचिव गणेश प्रसाद न्यौपानेले कोरोना संक्रमणका कारण विश्व भयाभीत भइरहेको अवस्थामा सरकारले बन्द गर्नुपर्ने कुरा बन्द नगरेर पशुपति मन्दिर मात्र बन्द गरेको बताउनुभयो। उहाँले मन्दिर बन्द गरेर कोरोना कम नहुने भन्दै सरकारलाई दबाब दिन ध्यान धरना कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
अहिले सम्पूर्ण जुन बजारदेखि लिएर हवाई अड्डादेखि लिएर गाडीदेखि लिएर सबै कुरा चाहिँ अहिले सुलभता चलिरहेको बेला चाहिँ अहिले चाहिँ यो हाम्रा धार्मिक स्थलहरू चाहिँ सबै बन्द छ, पशुपतिनाथ मन्दिर बन्द छ। त्यस कारणले चाहिँ हामीले पशुपतिनाथ मन्दिर खुलोस् र धार्मिक स्थलहरूलाई सुलभता गराइदिउँ, किनभने अन्तिममा जाने भनेको कि पशुपतिनाथ मन्दिरमा हो हैन र भगवानमा हो, र त्यो आस्था हिन्दूहरूको र सम्पूर्ण सनातनीहरूको आस्थाप्रति अहिले सरकारले चाहिँ कुठाराघात गरेको स्थिति छ।
सरकारका आँखा पनि खोल्न पर्यो, सरकारको चेत आउनु पर्यो कि मन्दिर बन्द गरेर कोरोना हराउने होइन, कोरोनाबाट चाहिँ हुने चाहिँ किसिमको छैन, बरु मन्दिरमा पूजा गरेर मान्छेलाई सद्बुद्धि, सत्प्रेरणा, सद्विचार चाहिँ दिएर कोरोना चाहिँ हट्न सक्छ। त्यसो हुनाले यो मन्दिरभित्र भएको कोरोना बाहिर निस्किने होइन। यो सरकारले बुझ्नुपर्ने चाहिँ कुरा यो छ। यो चाहिँ कस्तो अन्धो सरकार छ र यो संस्कृति मार्नलाई एकदमै षड्यन्त्रपूर्ण किसिमले लागेको छ। त्यस कुरामा चाहिँ हाम्रो घोर विरोध छ, आपत्ति छ।
धरनामा सहभागीहरूले सांस्कृतिक अतिक्रमण बन्द गर, राज्यले जनताको हक निषेध र नियन्त्रण गर्ने होइन, नियमित र व्यवस्थित गरियोस् लगायतको प्लेकार्ड समेत बोकेका थिए। नेपालमा बुधबार थप 2638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2638 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै काठमाडौं उपत्यकामा थप 1403 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,17,996 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 675 पुगेको छ। त्यस्तै मंगलबार थप 2174 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणका र कोरोना संक्रमणबाट निको हुनेको संख्या 80,954 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 36,367 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 36,367, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 14,819, प्रदेश 1मा 1680, प्रदेश 2मा 831, बागमती प्रदेशमा 9556, गण्डकी प्रदेशमा 655, लुम्बिनी प्रदेशमा 1352, कर्णाली प्रदेशमा 497, सुदूरपश्चिम प्रदेशमा 248 हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 2795, प्रदेश 2मा 572, बागमती प्रदेशमा 4015, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 2097, कर्णाली प्रदेशमा 598 जना र सुदूरपश्चिम प्रदेशमा 629 गरी जम्मा 21,548। नेपालमा आजको PCR जम्मा 13,947 गरी जम्मा 12,21,038 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2638 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 996, भक्तपुरमा 102 र ललितपुरमा 305 गरी जम्मा संक्रमितको संख्या 1403 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4666 रहेको छ। प्रदेश 1मा 469, प्रदेश 2मा 140, बागमती प्रदेशमा 333, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1379, कर्णाली प्रदेशमा 524, सुदूरपश्चिम प्रदेशमा 1178 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2174 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 80,954। प्रदेश 1बाट 6,992, प्रदेश 2 15,133, बागमती प्रदेश 32,127, गण्डकी प्रदेश 4,380, लुम्बिनी प्रदेश 11,106, कर्णाली प्रदेश 3,536 र सुदूरपश्चिम प्रदेशमा 7,680 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 68.6% छ। आइसियुमा उपचाररत संख्या प्रदेशअनुसार प्रदेश 1मा 39, प्रदेश 2मा 19, बागमती प्रदेशमा 166, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 53, कर्णाली प्रदेशमा 18, सुदूरपश्चिम प्रदेशमा 4 गरी जम्मा 305 जना। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेश 1मा 8 जना, प्रदेश 2मा 1 जना, बागमती प्रदेशमा 56 र लुम्बिनी प्रदेशमा 2 जना हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 70 जना हुनुहुन्छ।
त्यस्तै हाल होम आइसोलेसनमा 21,548 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 14,819 जना रहेका छन् भने क्वारेन्टाइनमा 4,666 जना रहेका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,947 PCR परीक्षण गरिएको छ। नेपालमा हालसम्म 12,21,038 वटा PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले गत भदौ 22 गतेदेखि लागू गरेको जोर बिजोर प्रणाली कार्यान्वयन गराउन काठमाडौं उपत्यकाका मुख्य सडकहरूमा ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गरेको छ। काठमाडौं उपत्यकामा कोरोना संक्रमण बढ्दै गएकाले ट्राफिक प्रहरीले जोर बिजोर प्रणालीलाई कडाइका साथ लागू गरेको हो। जोर बिजोरको नियम उल्लंघन गर्ने 1000 भन्दा बढी सवारी साधनका चालकहरूलाई कारबाही गर्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले बताउनुभयो। उहाँले जनस्वास्थ्यको मापदण्ड पालना नगर्ने, पार्किङ निषेधित क्षेत्रमा पार्किङ गर्ने, भीडभाड गर्ने सार्वजनिक सवारी साधनहरूलाई पनि कारबाही गरिएको बताउनुभयो।
यो जुन जोर बिजोरको कुरा छ, अहिले सरकारको निर्णयअनुसार निजी सवारी साधन र सार्वजनिक सवारी साधनहरूलाई जोर बिजोर लाग्ने भनिएको छ र त्यसलाई पनि हामीले हेरेका छौँ। यहाँ जो चाहिँ अत्यावश्यकीय चिज वस्तु र सेवासँग सम्बन्धित सवारी साधन बाहेक अन्य गाडीहरू जो छन् तिनलाई चाहिँ हामीले दैनिक रूपमा 1000देखि 1500 सम्म चालकहरूलाई चाहिँ हामीले होल्ड गरेर कारवाही गर्ने गरेका छौँ। र यसको अलावा जुन कोभिडको कन्टेस्टमा सार्वजनिक सवारी साधनहरूले भिडभाड गर्ने, अब त्यो जुन प्रोटोकललाई चाहिँ नमान्ने, स्वास्थ्य प्रोटोकलहरू, सामाजिक दूरीको प्रोटोकल त्यसलाई चाहिँ नमान्ने खालका जुन गतिविधिहरू हुन्छन् त्यसलाई पनि हामीले हेरिराखेका छौँ, चेकजाँच गरिराखेका छौँ र त्यो चाहिँ दैनिक 700-800 को सङ्ख्यामा त्यस्तोहरूलाई पनि होल्ड गरेर कारवाही गरेका छौँ हामीले।
काठमाडौं उपत्यकामा चल्ने साना सवारी साधनहरू बढी कारबाहीमा परेको ढकालले बताउनुभयो। सरकारले जोर बिजोर प्रणाली अन्त्यको घोषणा नगरेसम्म जोर गते जोर बिजोर नम्बर प्लेटका सवारी साधन र बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन मात्र सञ्चालन गर्न पाइने जनाएको छ। उहाँले चाडपर्वलाई लक्षित गर्दै दैनिक 8वटा सिभिल प्रहरीको टोली सडकमा खटाइएको पनि जानकारी दिनुभयो। यस वर्षको चाडपर्वमा जो जहाँ छौँ त्यही बसेर चाडपर्व मनाउन सरकारले अपिल गरे पनि चाडपर्व नजिकैसँगै उपत्यकाबाट बाहिरिने यात्रुको संख्या बढ्न थालेको ढकालले बताउनुभयो।
चाडपर्वको सम्मुखमा हामी गइराखेका छौँ। यो बेलामा चाहिँ यो सार्वजनिक सवारी साधनहरूमा यात्रुलाई चाहिँ ठग्ने, बढी भाडा लिने लगायतका चाहिँ गुनासोहरूलाई मध्यनजर गरेर हामीले यो भिक्टिम सपोर्ट युनिटबाट चाहिँ हामीले सिभिलमा कर्मचारीहरू परिचालन गरेका छौँ। दैनिक 8वटा टोलीहरू विभिन्न ठाउँमा चाहिँ खटिन्छ, तिनीहरू यात्रु नै बनेर खटिएको हुन्छ र त्यो बढी भाडा लिन्छन् कि ठगी गर्छन् कि भन्ने कुराहरू निगरानी गरेर तिनलाई पनि हामीले कारबाही गर्ने गरेका छौँ।
उहाँले अबका दिनमा उपत्यकाबाट बाहिरिने यात्रुको संख्या अझै बढ्ने सक्ने पनि बताउनुभयो। पूर्व मन्त्री मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोकका बाढी पहिरो पीडित छिरिङ गोले र रोजिना बस्नेतको उच्च शिक्षा अध्ययनको जिम्मा लिएका छन्। यसै वर्ष एसईई उत्तीर्ण गरेका छिरिङ र रोजिना बाढी पहिरोबाट पीडित भएकै कारण उच्च शिक्षा पढ्नबाट वञ्चित भएकाले उनलाई पूर्व मन्त्री बस्नेतले काठमाडौँको क्यापिटल कलेज एन्ड रिसर्च सेन्टरमा भर्ना गरेको बताउनुभयो। छिरिङ सो कलेजमा विज्ञान संकायमा भर्ना भएकी छिन् भने रोजिना व्यवस्थापन संकायमा भर्ना भएकी छन्। उनीहरूको पहिलो वर्षको भर्ना शुल्कमा कलेजले पनि 60% छुट गरेको पूर्व मन्त्री बस्नेतले बताउनुभयो। उनीहरूले पढ्न चाहेको विषयमा स्नातक तहसम्मको शिक्षाको जिम्मा आफूले लिएको पूर्व मन्त्री बस्नेतले बताउनुभयो।
गत असार 25 गते चाहिँ गएको बाढी पहिरोको कारणबाट बारबिसे नगरपालिका वडा नम्बर 5 जम्मू र सिरिसे भेगमा पनि ठुलो नोक्सानी भयो। जम्मूमा त 21 जना मान्छे नै बेपत्ता भए, 2 जनाको मात्रै लास फेला पर्यो र त्यो जम्मूमा चाहिँ लास परेको मध्येको 5 जना, एउटै घरको 5 जना परिवारहरू त्यहाँ चाहिँ मरे। त्यो परिवारको एकजना मात्रै एसएससी पास गरेको विद्यार्थी बाँकी रह्यो, छिरिङ गोले। त्यो छिरिङ गोलेलाई पनि यही सिसिआरसी कलेज, यो कलेज चाहिँ अब मैले पनि सुन्दाखेरि साइन्समा धेरै राम्रो र म्यानेजमेन्ट पनि यसले चाहिँ आफ्नो फ्याकल्टी टप गरेको त्यो बेला बखतमा न्युजहरू सुनेको थिएँ र यहीँ ल्याएर त्यो छिरिङ गोलेलाई पनि हामीले एडमिसन गरेका छौँ। अर्को एकजना सानो नानी त्यही सिरिसे भन्ने ठाउँमै बाउ अपाङ्ग र चाहिँ पहिरोले चाहिँ घरहरू अब ठेल्दै लगेर त्यहाँ बिजोको अवस्था र एससी पास गरेर पछि पनि अहिलेसम्म कुनै कलेज पढ्ने अब हैसियत नभएको हुनाले केही नगरेर बसिरहेको अर्को बच्चा पनि आज यहाँ चाहिँ एडमिसन भएको छ म्यानेजमेन्ट फ्याकल्टीमा, दुईवटा बच्चा भर्ना भइसकेको छ। जुन ढङ्गले यो सिसिआरसी कलेजले यस्ता विपदमा परेका बच्चाहरूलाई अत्यधिक डिस्काउन्ट दिएर यहाँ चाहिँ भर्ना गरिदिएको छ, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु कलेज परिवारलाई। र यी बच्चाहरू ब्याचलरसम्म पढाउने जिम्मा चाहिँ त्यसका लागि व्यवस्थापन गर्ने जिम्मा मैले लिएको छ भने हाम्रो भण्डारीजी हुनुहुन्छ, लीलाधर भण्डारी, उहाँले चाहिँ आफ्नो होस्टलमा राखेर यो बच्चाहरूलाई चाहिँ यहाँ सहयोग गराइदिने वातावरण उहाँले गरिदिनु भएको छ।
दुवैजनालाई काठमाडौँमा बस्नको लागि लीलाधर भण्डारीले निशुल्क होस्टलको व्यवस्था समेत गरेका छन्। आर्थिक अवस्था कमजोर भएकाले पढ्न नपाई घरमै बस्नु भएकी रोजिनाले पूर्व मन्त्री बस्नेतको सहयोगमा आफूले निशुल्क पढ्न पाइएकोमा खुसी हुनुभएको छ। उहाँले राम्रोसँग पढेर आफ्नो सपना पूरा गर्ने बताउनुभयो। गत असार 25 गते सिन्धुपाल्चोकमा आएको पहिरोमा परी छिरिङले सम्पूर्ण परिवार गुमाएकी थिइन्। यस्तै रोजिनाको बाबु अपाङ्गता भएका व्यक्ति हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आज पनि छलफलमा जुट्नु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गराएपछि नेकपामा विवादको नयाँ बीजारोपण भएको छ। मंगलबार दुई अध्यक्ष बीचको भेटपछि मुख्यमन्त्री शाही सहित उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता प्रदेश सभा सदस्य यमलाल कडेल सहितका प्रदेशका नेताहरूलाई छलफलका लागि काठमाडौँ बोलाइएका छन्। सोही विवाद छलफलका लागि प्रचण्ड 9:15तिर बालुवाटार पुगेको थियो। कर्णाली प्रदेशमा उत्पन्न विवादले ओली प्रचण्ड बीचको नियमित छलफलको एजेन्डा ओलझेलमा परेको छ। गत भदौ 29 गते सम्पन्न नेकपा स्थायी समिति बैठकले एक महिनाभित्र पार्टी एकताका बाँकी काम सम्पन्न गर्ने निर्णय गरेको थियो। तर 2 दिन बाँकी रहँदा समेत एकताका बाँकी काम सम्पन्न गर्न दुई अध्यक्षलाई ठोस कार्ययोजना ल्याउन सकेका छैनन्। असोज 6 गतेको सचिवालय बैठकले दुई अध्यक्षलाई 10 दिनभित्र कार्ययोजना ल्याउन निर्देशन दिएको थियो। त्यो समय गुज्रिसकेको छ र उता मन्त्री परिषद पुनर्गठन गर्ने विषय पनि अनिश्चित बनेको छ। मोरङको बुढीगंगा गाउँपालिका स्थित विराट शिक्षण अस्पतालमा कोरोना संक्रमित एक पुरुषको मृत्यु भएको छ। गाउँपालिका 3 बाँसबारीका स्थानीय 60 वर्षीय पुरुषको बुधबार बिहान उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। असोज 15 गते कोरोना पोजिटिभ भएका उनको मंगलबारबाट स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको अस्पतालको आइसोलेसन इन्चार्ज सुनिल देवले जानकारी दिनुभयो। श्वास प्रश्वास र मृगौला सम्बन्धी पुरानै समस्या रहेको बिरामीमा कोरोना पुष्टि भएपछि बिहिबार नै अस्पतालको आइसोलेसनमा भर्ना गरिएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी बुटवलमा बुधबार अस्पताल लैजाँदै गर्दा थप एक कोरोना संक्रमितको मृत्यु भएको छ। नवलपरासी पश्चिमको सुनवल 4 का 77 वर्षीय पुरुषको बुधबार बिहान कोरोना विशेष अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। असोज 25 गते स्वास्थ्यमा समस्या भई बुटवलको चौराहा अस्पतालमा ल्याइएका उनलाई 26 गते बिहान लुम्बिनी प्रादेशिक अस्पताल रिफर गरिएको थियो। त्यहाँ गरिएको PCR report positive आएपछि फिभर क्लिनिकमा उपचार गरिएको थियो। उनलाई राति थप समस्या भएपछि कोरोना अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो। अस्पतालका अनुसार ती व्यक्तिमा मुटु रोगको समस्या पनि थियो। संयुक्त राष्ट्र संघ मानव अधिकार परिषदको सदस्यमा नेपाल लगातार दोस्रो कार्यकालका लागि निर्वाचित भएको छ। राष्ट्रसंघको मुख्यालयमा गए राति भएको निर्वाचनमा नेपाल पुनः 3 वर्षका लागि सदस्यमा निर्वाचित भएको हो। सन् 2021 र 2023 सम्मका लागि नेपाल निर्वाचित भएको हो। यसअघि सन् 2018-2020 का लागि नेपाल निर्वाचित भएको थियो। एसिया प्रशान्त क्षेत्रको सदस्यका रूपमा नेपालसँगै चीन, पाकिस्तान र उज्बेकिस्तान पनि निर्वाचित भएका छन्। गोप्य रूपमा भएको मतदानमा नेपालले 150 मत प्राप्त गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नयाँ कार्यकालका लागि निर्वाचित अन्य सदस्यमा अफ्रिकाबाट आइभरी कोस्ट, गाबोन, मावाली र सेनेगल, पूर्वी युरोपबाट रुस र युक्रेन, ल्याटिन अमेरिकाबाट बोलिभिया, क्युबा, मेक्सिको र पश्चिम युरोपबाट बेलायत र फ्रान्स छन्। 3 वर्षे नयाँ कार्यकाल सन् 2021 जनवरीबाट सुरु हुनेछ। एसिया प्रशान्त क्षेत्र बाहेक अन्य क्षेत्रका सदस्य चुनावी प्रतिस्पर्धा निर्वाचित भएका हुन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले ट्वीट गर्दै नेपाललाई 150 मतका साथ विजयी गराउने सबै देशलाई धन्यवाद दिएका छन्। विश्वका विभिन्न देशमा हरेक दिन कोरोनाको संक्रमणबाट ज्यान गुमाउने र संक्रमितको संख्या बढ्दै गइरहेको छ। वर्ल्डोमिटर्सको तथ्याङ्क अनुसार हालसम्म विश्वभर कोरोना संक्रमितको संख्या 3,83,61,206 पुगेको छ भने कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,90,789 पुगेको छ। त्यस्तै हालसम्म विश्वमा 2,88,46,714 कोरोना संक्रमित उपचारपछि निको भइसकेका छन्। त्यस्तै अमेरिकामा मात्र कोरोनाको संक्रमणबाट 2,20,800 73 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 253 पुगेको छ। त्यस्तै ब्राजिलमा कोरोनाका र कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,51,063 पुगेको छ भने संक्रमितको संख्या 51,14,823 पुगेको छ। त्यस्तै अर्को देश रसियामा कोरोनाबाट मृत्यु हुनेको संख्या 22,966 पुगेको छ भने संक्रमितको संख्या 13,26,178 पुगेको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 2638 जनामा कोरोना संक्रमण पुष्टि, कोरोनाका कारण थप 12 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 665 पुग्यो। पशुपति मन्दिर खुल्ला गर्नुपर्ने भन्दै संयुक्त धार्मिक संगठन सङ्घर्ष समितिद्वारा पशुपति क्षेत्रमा धरना। भक्तजनका लागि पशुपतिनाथको दर्शन गर्न मन्दिर खुल्ला गर्नुपर्ने माग। काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष बीच विद्युतीय शवदाह गृह निर्माण तथा सञ्चालन गर्ने विषयमा सम्झौता। पशुपति क्षेत्र विकास कोषसँग सहकार्य गरी 3वटा मेसिन सहितको शवदाह गृह निर्माणको लागि बजेट महानगरद्वारा विनियोजन। काठमाडौं उपत्यकाका मुख्य सडकहरूमा ट्राफिक प्रहरीद्वारा जोर विजोर प्रणालीमा कडाई। जोर विजोरको नियम उल्लंघन गर्ने 1000 भन्दा बढी सवारी चालकहरूलाई कारबाही गरेको प्रहरी उपरीक्षक भीम प्रसाद ढकालद्वारा जानकारी। सिन्धुपाल्चोकका बाढी पहिरो पीडित छिरिङ गोले र रोजिना बस्नेतको उच्च शिक्षा अध्ययनका लागि पूर्व मन्त्री मोहन बहादुर बस्नेतद्वारा जिम्मा। दुवैजनालाई काठमाडौँमा बस्नको लागि लीलाघर भण्डारीद्वारा निशुल्क होस्टलको व्यवस्था। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।